चार्टर फ्लाइटहरूलाई टाइम राखेर त्यो चार्टर फ्लाइटबाट घरमा भएको बाथरुमको टोयलेटको कमोड पनि धोक्रामा हालेर बोकेर जान्छन्, किनभने यिनीहरूले कमोडा शुद्ध सुन हालेका छन्, सुन त छोड्ने कुरो भएन, भाग्छन् यिनीहरू, नभाग्ने होइन। तर यहाँ जनताहरूबाट त्यो किसिमको विद्रोह हुँदैन,
अहिलेकै स्थितिमा नेपालमा चाहिँ श्रीलङ्का के अरे अहिलेको जस्तो यो पछिल्लो समय बङ्गलादेशको भइरहेको छ, यस्तो स्थिति नेपालमा हुँदैन।
हुँदैन, हुँदैन। तर हामीहरूका नेताहरूलाई यति डर छ नि, हिजै बैठक बसेर नेपालमा के प्रभाव पर्ला भनेर सुरक्षाकर्मीहरूको बैठक हिजै राख्यो सरकारले, किनभने त्यो त सातो पुत्लै गयो नेताहरूको, जनतालाई केही केही मतलबै छैन, त्यो समाचार हेरो ए यहाँ यस्तो भएछ भनेर चुप लाएर बसिया छ जनता।
डराउनु चाहिँ डराइसके नेताहरू जे भए पनि, नेपालका नेताहरूको पनि सातो पुत्लै गयो।
तर सरकारमा बसिया मान्छेले चाहिँ अबै त्यो थाहा पाएर जनताले यहाँ केही गरिदिने हो कि भन्नेमा चाहिँ उनीहरू भएनन्, उनीहरू भएनन्।
डराउनु चाहिँ डराइसके नेताहरू।
नेता त नडराएको भए हिजै त्यो सुरक्षाकर्मीको र त्यसको लागि एलर्टमा बस्नुपर्ने जरुरतै छैन। हिजो साँझ नै यहाँ बैठक बसिसकेको छ, अनि त्यस पछाडि गएर विद्रोह गर्नलाई केही मान्छेहरू निस्किँदाखेरि तिनीहरूमाथि विशेष निगरानी राख्नलाई सरकारले हाई अलर्टमा सेक्युरिटीलाई राखिसकेको छ, होइन। तर जनता छोराहरू आफ्नै घर टिभी हेरेर बसिरहेको छ, पानी पानी पऱ्यो यताउति गऱ्यो, काहीँ कतै त्यो त्यस्तो देखिँदैन। दुई चारजना हुन्छन् तपाईँको यो मिडियामा आएर बोल्ने चाहिँ त्यहाँ सडकमा हुँदैन। यो भने महिला भन्नुहोस्, हुन त म एकचोटि माइतीघर पनि पुग्छु, ऊ सडकमा आउँदैन, यहाँ आएर आक्रोश गरेर ए नेपालमा पनि गर्नुपर्छ, बेला भयो ठोकिहालौँ, आउनुहोस् दाजुभाइ भन्देला, होइन। त्यो आफै घर जान्छ खाजा खान, युट्युबमा बोलिदिन्छ जान्छ घर खान, होइन। अनि अर्को छ सामूहिक रूपमा सडकमा आइराख्ने एउटा जत्था छ, त्यो जत्था जुनसुकै काण्डमा आउँछ, होइन। गाडीले मान्छे किची पनि आउँछ, होइन। सर्पले होइन अर्काले सर्पलाई छ नि जा गएर त्यसलाई टोक भनेर भनिदियो, त्यो भिडियो बनाए आउँदाखेरि जिस्किएर बनाएको गएर ठ्याक्कै टुक्दिहाल्यो। संयोग त्यस्तो मिल्यो भने पनि विद्रोह गर्न सडकमा आउने खाले समूह छ एउटा, होइन।
भनेको नेपालमा जनताहरूले चाहिँ श्रीलङ्काको जस्तो बङ्गलादेशको जस्तो विद्रोह गर्दैनन्, तर पनि नेताहरू चाहिँ डराइसके।
गर्दैन, होइन, नहुने चाहिँ होइन नि। फेरि तपाईँको द्वैताको बाँध टुट्नलाई र एकीकृत भएर आउनलाई अब्सोल्युट पावर सहितको सरकारले लामो समय बसेर उसले चाहिँ तानाशाही प्रविधिहरू देखाउनुपर्छ। जस्तो बङ्गलादेशमा भयो के 15 वर्षदेखि कसको थियो, एकैजना, होइन होइन, उनैको हो।
एकैजना हसिनाको।
र श्रीलङ्कामा के थियो, राजापक्षे परिवारको पनि त्यसै गरी लङ टर्म 15-20 वर्षसम्मको उनीहरूको राज्य सत्ता उनीहरूको हातमा थियो र राज्य सत्ता उनीहरूले सब गरिसके पछाडि त्यहाँ अब्सोल्युट पावर भएको थियो र उनीहरू तानाशाह बनेका थिए। अनि त्यो लङ टर्म तानाशाह भएकोमा सबै कुण्ठित हो, त्यो एकैचोटि विस्फोट भयो। यो पनि 15 वर्ष पछाडिको त्यही भएको र तपाईँको भूकम्प पनि 170 80 वर्ष 90 वर्षमा जान्छ नि। पृथ्वीभित्र भएको इनर्जी सञ्चित हुँदै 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 गएर एक दिन क्र्याक हुने हो, त्यही दिन जाने हो नि त भुइँचालो भने यो पनि त्यही भूकम्पको प्रारूप हो। सत्तामा बसेकोले लङ टर्म राज्यमा जाँदाखेरि एउटै व्यक्ति नभएर सिस्टम एउटै बरु कन्टिन्यू चल्न सक्छ, तर एउटै व्यक्तिले चाहिँ तपाईँको राज्य सञ्चालन गरिरह्यो भनेदेखि त्यो बेलामा त्यो व्यवस्थामा त्यो यो यस्ता विद्रोहहरू हुन्छन्। तपाईँको लामो समयसम्म रसिया पछाडि रसियामा भएको छ, मिखाइल गोर्बाचोभ त्यहीँ भित्र गएर विद्रोह गरेका छन्, त्यो सङ्गठित भएको हुनाले। चाइनामा माओले जुन फिलोसफी बोकेर आएको थियो त्योभन्दा पछाडि आएर होइन अहिले सिजिनपिङमा आइपुग्दाखेरि त्यो परिमार्जित भइसकेको छ, होइन भनेदेखि। अनि या त विभिन्न मान्छेहरूबाट हुन्छ नि त, जस्तो क्युबामा भयो गुन्जमान गुन्जलाको त्यो बसिरहेको थियो, होइन। अब कोरियामा यस्ता हुन सक्छन्, किनभने कोरियामा 3 पुस्तादेखि एउटै परिवारले जनतालाई कुण्ठित बनाएको छ। त्यहाँ राज्य सत्ता कुनै दिन कमजोर भयो भनेदेखि फ्याटै फेरिन सक्छ, होइन। तर बेलायतमा अमेरिकामा यो किसिमको हुने कम चान्स हुन्छ। कारण के, व्यक्ति परिवर्तन हुन्छ त्यहाँ 5 वर्ष 10 वर्षसम्ममा, होइन, त्यो मान्छे परिवर्तित हुन्छ। जस्तो त्यो परिवर्तन हुने भए पछाडि अर्को पटक देख्लास् भन्ने हुन्छ क्या मान्छेलाई। राम्रो गर्यो भने दोहोऱ्याउनु दिन्छ, राम्रो गरेन भने दोहोऱ्याउनु दिँदैन जनताले। अनि त्यसकारण जनताले त्यही बिचमै ज्यान फालेर विद्रोह गर्दैन। यो भने त ज्यान फालेर गर्ने विद्रोह हो नि त। जस्तो अस्ति देखिहाल्नुभयो तपाईँले 30-40 जना मान्छे अस्ति मरे, अनि 14 जना त प्रहरीलाई मारेका छन् उनीहरूले, जनताले, पब्लिकले, आम पब्लिकले सुरक्षाकर्मी 14 जनालाई मारेर अनि सुरक्षाकर्मीहरूबाट 30औँजना 40औँजना मरेका छन्। त्यस पछाडि एकैचोटि सबै जनताहरू विद्रोहको स्वरूपमा सडकमा आएका छन्। त्यो भिड देखिसके पछाडि अहिले होइन शेख हसिना भाग्नु पर्यो। नेपालमा त जम्मा 72 घन्टे हुने त। नेपालमा भएका राज्य सत्तामा सञ्चालकहरू मध्येका करप्टेडहरू जति जम्मै, यो मात्र होइन, भू माफियाहरू छ नि पर्दा पछाडिका, ती शुद्ध जनताले विद्रोह धेरै पनि चाहिँदैन नेपालको त। जम्मा 50,000को सङ्ख्यामा 2 देखि 3 दिनसम्ममा, 3 दिन भने 72 घन्टा, 72 घन्टासम्म कन्टिन्यू 50,000 मान्छेको दैनिक आज भोलि पर्सि गरेर रेगुलर 3टा आन्दोलन हुन्छ भनेदेखि नि यहाँ तपाईँले भ्रष्टाचारलाई कारवाही गर्छु भनेर उपहार प्रदान गर्छु भ्रष्टाचारी चाहिँ देखाइदिए भन्नुभयो भने नि खोजेर तपाईँले त्यो उपहार खान सक्नुहुन्न, किनभने यहाँ भएका भ्रष्टहरू त्यति चाँडो 72 घन्टामा भागिसकेका हुन्छन्।
सकिन्छ।
यिनीहरूको त सम्पत्ति पनि बाहिर लिएर गएर राखेको छ, सन्तति पनि उही छ। अब यहाँ टिक्न सकिँदैन भन्ने थाहा पाउने बित्तिकै त एयरपोर्टको ढोका मात्रै खुल्ला राखिदिनुपर्छ। यी प्लेन चार्टर गरेर यहाँबाट बाटोमा जाँदाखेरि जनता छोराले ढुङ्गाले हान्छ भनेर आफ्नै गाडीको टिकीभित्र बसेर प्लेनमा गएर प्लेन चार्टर गरेर यिनीहरू उठ्छन्। यिनीहरू आवश्यक पऱ्यो भनेदेखि 10 देखि 15वटा प्लेन होइन, इन्डिगोसँग होइन, सिङ्गापुर एयरलाइन्स, कतार एयरलाइन्सहरूसँग यिनीहरूले चार्टर फ्लाइटमा मगाउँछन्। यहाँ अन्य फ्लाइटहरूलाई, नियमित फ्लाइटहरूलाई बन्द गराएर सत्तामा हुँदै चार्टर फ्लाइटहरूलाई टाइम राखेर त्यो चार्टर फ्लाइटबाट घरमा भएको बाथरुमको टोइलेटको कमोड पनि धोक्रामा हालेर बोकेर जान्छन्, किनभने यिनीहरूले कमोडा शुद्ध सुन हालेका छन्। सुन त छोड्ने कुरो भएन, भाग्छन् यिनीहरू, नभाग्ने होइन। तर यहाँ जनताहरूबाट त्यो किसिमको विद्रोह हुँदैन।
यो बङ्गलादेशमा के भयो यस्तो? राष्ट्रपति त्यहाँका प्रधानमन्त्रीहरू नै अन्य मन्त्रीहरू नै देश छाडेर भाग्नुपर्ने, आफ्नै देशबाट भाग्नुपर्ने स्थिति आयो, के भएको त्यस्तो?
विश्वमा जहाँसुकै पनि विद्रोह जनताबाट जनविद्रोह हुने बेला शासकहरूले भाग्नुपर्छ र भाग्न पर्ने अवस्था सिर्जना हुन्छ र उनीहरू भाग्छन् पनि। अनि जब लामो समयसम्म कुनै एउटै स्थिर रूपमा सरकार सञ्चालन गर्छ र एउटै व्यक्तिले चलाउँछ, त्यसमा विकास निर्माणको पनि त्यो स्थिर सरकार भएको हुनाले हामी भौतिक पूर्वाधारका विकासहरू चाहिँ त्यसको परिवर्तन पनि देख्न सक्छौँ। सँगसँगै के गर्दो रहेछ भने स्थिर सरकार भएर एउटै व्यक्ति आइसके पछाडि उसँग अब्सोल्युट पावर थपिँदै गएर होइन राज्य सत्ताको कब्जा हुँदो रहेछ। राज्य सत्ताको कब्जा भनेको कर्मचारी, सुरक्षाकर्मी, ब्युरोक्राट्सहरूको कब्जा यी भयो छन् नि, जुन शिक्षाका यी भयो ती जम्मै राज्य संयन्त्र नै उनीहरूका मातहतको मान्छेहरू मात्रै जाँदो रहेछ। त्यसबाट निरङ्कुशता सुरु हुँदो रहेछ। जुन निरङ्कुशताले अब्सोल्युट पावर हुँदै गइसके पछाडि ती निरङ्कुशता र तानाशाहहरूको रूपमा निस्किन्छन् र जुन दिन जनताहरूबाट त्यो कुराहरूको अति भइसके पछाडि विस्फोटन हुन्छ र त्यो तानाशाहले भाग्नु पर्दो रहेछ। होइन, स्थिर सरकारसँग हुनुपर्छ भन्ने कुरामा हामीले सँगसँगै स्थिर सरकार सँगसँगै स्थिर व्यक्तिहरू चाहिँ व्यक्ति चाहिँ स्थिर हुनु हुँदैन भन्ने कुराको चाहिँ यो उजागर भयो। नेपालमा सबैभन्दा पहिला यो अवस्था आउन पर्थ्यो होइन।
अब के हुन्छ नेपालमा चाहिँ? मान्छे आँट उठ्छन्, अब नेपालमा पनि यस्तै पो हुने हो कि, जनताहरू जाग्ने पो हुन् कि भनेर भन्ने।
यो दक्षिण एसियामा सबैभन्दा सबैभन्दा बढी वितृष्णा भएको दक्षिण एसियाको सबैभन्दा बढी वितृष्णा बोकेका जनताहरू कहीँ छन् भने त्यो नेपालमा हो होइन। यहाँ भएका जनसङ्ख्याको झन्डै 2/3 जनसङ्ख्या चाहिँ वितृष्णाबाट सरकारबाट आश नगर्ने मान्छेहरू छन् होइन। तर पनि नेपालमा चाहिँ यो विद्रोह हुँदैन, फेरि पनि तिनीहरूले जित्छन्।
किन किन नेपालमा हुँदैन?
नेपालमा
बङ्गलादेशको श्रीलङ्काको जस्तो स्थिति नेपालमा चाहिँ आउँदैन।
हुँदैन। त्यो एकैचोटि निस्किनलाई त्यहाँ चाहे इन्डियामा धर्मको नामबाट सानो घटना घट्ने बित्तिकै इन्डियामा तपाईँलाई रोक्न गाह्रो हुन्छ सरकारलाई। तपाईँले अस्ति मणिपुर देख्नुभयो, अयोध्याकाण्ड देख्नुभयो होइन, अनि तपाईँहरूको धर्मगुरुहरू मरेका बेलामा देख्नुभयो, राज्यलाई थेगिन नसक्नु गरी आन्दोलनहरू निस्किन्छन्। तर नेपालमा त्यो कहिल्यै पनि त्यस्तो हुँदैन।
किन किन हुँदैन नेपालमा चाहिँ?
नेपालीहरूको नेचरै त्यस्तो छ, सबै छन्
असन्तुष्ट समूहहरू छन् त, राजावादीहरू छन्, दुर्गा प्रसाईको आन्दोलन छ, लगायत छन् त अन्य।
हो। सबैलाई अब तपाईँले एकचोटि मध्यनजर राख्नुहोस्, विश्वको सबैभन्दा बढी ट्याक्स तिर्ने, प्रत्यक्ष भन्दा पनि परोक्ष कर तिर्ने देश भनेको नेपाल हो, जसले नेट आफूले कमाएको खुद कमाइको, आफूले कमाएको खुद कमाइको खर्च उसको 65% चाहिँ करको शीर्षकमा जान्छ। हेर्नुहोस् है, कर शीर्षकमा जोडिएर 55देखि 65% पैसा चाहिँ कमाएको पैसा राज्य व्यवस्था अन्तर्गत राज्यका हातमा पुग्छ। यो जनताहरू कतिलाई थाहा छ, कोही बोल्दैन, थाहा नपाउनेलाई त बुझाउँदैन। अनि सरकारको विरुद्धमा सत्तामा पुगे पछाडि होइन यो सामाजिक सञ्जालबाट विरोध गर्छ, चिया पसलमा गएर विरोध गर्छ, तर सडकमा निस्केर सरकारसँग विद्रोह गर्दैन। नत्र माओवादीको ज्यादती, माओवादीहरू आउँदै गर्दाखेरि माओवादीमाथि सरकारले गरेको ज्यादती अथवा जनताका छोराहरू मर्दै गर्दाखेरि कोही सडकमा निक्लिया तपाईँलाई थाहा भयो? आएन। अनि त्यसपछि गएर तपाईँको अहिले विभिन्न कालखण्डमा यी सरकारहरूले गरेका कमी कमजोरीहरूले ओम्नीमा, कोभिडमा हेर्नुहोस् है, कोभिडमा जनताहरूले खान नि पाएन, कोभिडका नामबाट जनताहरू घरभित्र गएर के आफ्नै घरमा नजरबन्दमा बस्यो र त्यस पछाडि त्यही कोभिडमा खरबौँ अरबौँ अरबको घोटाला सरकारले गर्यो, तर जनता चुप्पो लाएर बस्यो, चुप्पो लाएर बस्यो।
अनि एक न एक दिन त फेरि नेपालमा पनि त्यस्तो होला नि यो।
काहीँ न काहीँ सुन्नुहोस्, अब त्यो विद्रोह हुनलाई अहिलेसम्म सीमा त हुन्छ, हुन सक्दैन भनेर भन्न सकिनँ, तर मैले दक्षिण एसियामा सबैभन्दा चाँडो विद्रोह हुनुपर्थ्यो भने श्रीलङ्काभन्दा पहिला नेपालमा र बङ्गलादेशको यो अवस्था आउनै पर्दैन थियो, तर नेपालमा अहिले पनि त्यो अवस्था छैन।
जे चिजको पनि एउटा तर त्यस्तो भएन नेपालमा।
र तपाईँले देख्नु भएको छ, दुर्गा बालेनले केही बोल्दै गर्दाखेरि सामाजिक सञ्जालमा सरकारका विरुद्ध बालेनको एउटा स्ट्याटसका निम्ति कति ओहिरो लाग्यो। पीर गीतलाई प्रचण्डको सरकारले पीर दियो भन्ने गीतकै कारणले होइन, प्रचण्ड सरकारले त्यत्रो आक्रोशित भएर सडकमा उत्रियो होइन, करोडौँ करोडले हेर्न थाले, तर जनताले त्यो पीर गीतका के प्रकाश सपुतको संरक्षणार्थ सडकमा मान्छे कोही निस्किएन, दुई चारजना त्यो निस्किने, जहिले पनि त्यो निस्किन्छ ऊ भयो। तपाईँले त्यसै गरी पशुपति शर्माले लुट्न सके लुट कान्छा भन्ने गीत गाए, त्यो गीतका विरुद्ध पुरै एमाले खनियो र त्यो गीतमा यथार्थता त्यो राष्ट्रको झलक थियो त्यहाँ, त्यो एक्सरे मेसिनले एक्सरे गरेर निकालेको जस्तो पशुपति शर्माले चाहिँ एक्सरे गरेर एमआरआई गरेर निकालेको रिपोर्ट थियो, त्यो राज्यको एमआरआई रिपोर्ट हो त्यो
त्यो पशुपति शर्माको लुट्न सके लुट कान्छ भन्ने गीत
कान्छा भन्ने गीत। त्यो गीतमा पशुपति शर्मा माथि नै त्यो भिडियोबाट हटाउनलाई सरकारले दबाब दियो, उनलाई माथि उ गर्यो, तर सडकमा मान्छे कोही आयो? सपोर्ट थिएन भन्नुहुन्छ भनेदेखि त्यो गीत बाहिरबाट चोरिएर अरूहरूले नै त्यो डाउनलोड गरेर बेचे उ गर्दाखेरिको करोडौँ करोडौँ करोडले हेरे र अहिले पनि त्यो गीत त्यतिकै पपुलर छ, तर जनताले त्यसका विरुद्ध विद्रोह गरे गरेनन्, गरे त भने यतिखेर सरकारहरू परिवर्तित भइरहेका छन्।
लाखौँले हेरे नि गीत त।
यो नहुनुको एउटै कारण छ,
के छ कारण? जस्तो बङ्गलादेशमा श्रीलङ्कामा जस्तो चाहिँ नेपालको स्थिति नेपालमा हुँदैन भनेर भन्ने कारण चाहिँ के के छन्? त्यो कारण बताउनु त अब
सबैभन्दा चाहिँ यिनै नेताहरूले उपलब्ध गराइदिएको छ त्यो कारण।
कसरी के
यिनीहरू आफै 6 महिना 8 महिनाभन्दा टिक्दैनन्, ढले पछाडि केही समय फेरि मान्छे निस्तेज हुन्छ, अनि फेरि एउटाले उग्र भएर गर्दै गर्दै लिएर जान्छ, 1 वर्ष 1.5 वर्ष पुग्ने बित्तिकै त्यसका विरुद्ध विद्रोहका सँग विद्रोह सङ्गठित हुने र विद्रोह प्रस्फुटन हुने हुने बेला भएको हुन्छ, फेरि अर्को ठाउँबाट खोलिन्छ, त्यो सरकार ढल्छ होइन। अहिलेसम्म तपाईँको केपी ओलीले 2/3 सहितको सरकारको नेतृत्व गर्दाखेरि आजसम्मको जोड्ने हो भनेदेखि पुरा कार्यकाल भएको छैन होइन, हुँदाखेरि 5 वर्ष पुगेको छैन।
अहिलेसम्म प्रधानमन्त्री 5 वर्ष पुगिसकेका छैन।
शेरबहादुर देउवाको 5 पटक प्रधानमन्त्री भएको भन्नाले जम्मै जोड्दाखेरि पनि 5 वर्ष धौधौले पुग्ला, नत्र पुग्दैन हो भन्ने।
प्रचण्डको त्यस्तै छ स्थिति।
प्रचण्डको 3 चोटि प्रधानमन्त्री भयो भन्दैछन्, 3 चोटि प्रधानमन्त्री हुँदाखेरि यो 1 वर्ष, पहिलाको बिचको 6 महिना, यो 18 महिना, 18 6 19 6 25, 25 र पहिलाको त्यो 2 वर्ष जस्तो भन्दाखेरि 2 दुना 4 वर्ष भयो। 3 पटक प्रधानमन्त्री हुँदाखेरि पनि उनको 4 वर्ष पुगेको छैन, त्यो पनि पृथक पृथक समयमा। यसरी एकसाथ कन्टिन्यू एउटै व्यक्तिको सरकार त्यो चलेको छैन, जसको कारणले गर्दाखेरि हाम्रो पूर्वाधार विकासका कुराहरू पनि परिवर्तित विकास देखिएको छैन। अनि कसैले अपनत्व लिनुपर्छ भने मैले गरे भनेर भन्छ भनेदेखि पनि मैले गरे भन्ने मान्छेको नाम पनि त्यो ठाउँ पनि छैन। उही शिलान्यासलाई मैले गरे भन्छ, उही उद्घाटनलाई मैले गरे भन्छ सरकारले, तर कुनै पनि सरकारको आफ्नो नीतिअनुसार आएर त्यो टुङ्गोमा पुगेको छैन। जस्तो के भयो, केपी ओलीले धरहराको शिलान्यास गरे, अनि केपी ओली सरकारबाट बाहिरिए, काङ्ग्रेसको नेपाली काङ्ग्रेस सरकार बन्दै गयो।
भनेको राजनैतिक
नेपाली काङ्ग्रेस सरकारकोमा को बेलामा अर्थमन्त्री प्रकाश रामशरण महत हुँदाखेरि रामशरण महतले राहतको लागि होइन विदेशी दाता सम्मेलन गरेर दाताबाट पैसा जम्मै हुन थाल्यो। त्यो पैसाहरू आउँदै गए पछाडि नेपाल सरकारले उसले बनाउने भनेर त्यहाँ सिर्जना भयो होइन, त्यो बन्दै थियो। तर धरहरा उद्घाटन गर्न को आइपुग्यो, फेरि केपी ओलीको सरकार आयो, अनि उनी पनि फुक्लेर जानुपर्ने भयो। उनले बाहिर रङ लगाएर भित्र खाली राखेर होइन खाली ढुङ्गा रिबन काटेर हिँडे हो र त्यो शिलालेख लेखेर राखे।
बाहिर रिबन काटे
भनेपछि यो देशमा जनताको धैर्यताको बाँध फुटन्जेलसम्म राज्य सत्ताले राज्य सत्ता सञ्चालन गरेन एक। अनि दोस्रो, विद्रोह गर्नका निम्ति विद्रोहहरू यी टिमहरू सबै आफ्नो पक्षधर भए र जनतामा नेपाली जनताहरूको आक्रोशित विद्रोह गर्ने कुराको त्यो नेचर नेपालको मान्छेसँग छैन। भिड चित्त नबुझेको कुरामा अभिव्यक्ति गर्छ, विद्रोह प्रकट गर्छ, तर विद्रोहका निम्ति सडकमै गएर जाइ लाग्नलाई कि ठुलै मास आइसक्नुपर्छ। यो 7 सालमा त्यो एउटा बाहिरबाट
त्यो ठ्याक्कै त्यो चाहिँ के कारणले जस्तो नेपालमा हुन सक्छ, जस्तो बङ्गलादेशमा जस्तो श्रीलङ्कामा जस्तो स्थिति नेपालमा ठ्याक्कै के कारणले हुन सक्दैन?
हुँदैन।
नेपालका जनता भन्दा नि कार्यकर्ताहरू धेर भएर कि के कारणले?
यो नेपालको जनताको कारणले, जनताको कारण केही हदसम्म नेताहरूको स्थिर रूपमा त्यो लामो समय नबस्नु, तर लामो समय बस्यो भनेदेखि नेपालमा नै हुँदैन, होइन हुन्छ। जस्तो ओलीको कालमा गिरिबन्धु ओलीको कार्यकालको त्यो बहुमत सहित सरकारको हुँदाखेरि होइन, त्यो गुठी विधेयक जुन बोकेर आइएको थियो, त्यो गुठी विधेयककोमा आउँदाखेरि सरकार झन्डै 2-2.5 वर्षसम्मको 2.25 वर्षसम्म चित्त 27-28 महिनासम्म चाहिँ कन्टिन्यू सरकार थियो र सरकार अब्सोल्युट पावरमा थियो, शक्तिशाली सरकार थियो। त्यो शक्तिशाली सरकारले चाहिँ गुठीमाथिको आक्रमण गरे हुनाले अनि गुठियारहरूको विद्रोह माइतीघरमा प्रस्फुटन भएको थियो र भोलिपल्टै सरकार ब्याक हुनु परेको थियो। त्यो देख्नु भएको छ नि तपाईँले। हो, यसरी स्थिर सरकार भएको बेलामा अब्सोल्युट पावर सरकारले प्रयोग गर्यो भनेदेखि अनि जनताको विद्रोह हुन्छ। त्यो अवस्था नेपालमा छैन एक। र अनि नेपालीहरूलाई धर्मको नामबाट, कर्मको नामबाट अथवा व्यावसायिक नामबाट, ठगीको नामबाट हुँदाखेरि त्यो आक्रोश व्यक्त गर्न सक्छ, तर त्यसको सपोर्टमा सडकमा निस्किने नेपालीको कल्चर छैन। जस्तो बानेश्वरमा पेट्रोल खनाएर एकजना व्यक्तिले विद्रोह गरे, विश्वमा कुनै व्यक्तिको आत्मदाहबाट राज्य सत्ता नै पलायन भएका छन्, व्यवस्था नै परिवर्तन भएर गएको छ, त्यसमा कसैले थेग्न सक्दैन। तर हामी कहाँ विद्रोह गर्दाखेरिको हाम्रो आचार्य प्रेमाचार्यले बिआइसिसी अगाडि आएर प्रधानमन्त्री निस्किने बेलामा गेटमा गएर पेट्रोल खनाएर आत्मदाह गर्यो। त्यो आत्मदाह गर्दाखेरि सबैले सरकारमाथि, आम जनताहरूको सरकारमाथि आक्रोश थियो, तर उनलाई साथ दिनलाई सडकमाथि उनीहरू विश्वास गर्न आएनन् र त्यो सरकारले केही समय पछाडि प्रेम आचार्य यो यहाँबाट हराए। करुणा थिएन भनौँ भनेदेखि नेपालीहरूले र विभिन्न देशमा भएका मान्छेहरूले प्रेम आचार्यकी श्रीमतीलाई करोडौँ रुपियाँ पैसा भोलिपल्टै दान गरे।